ल है, आज चाहिँ म कमेरो बनाउँदैछु घर छिप्नको लागि बाल्टिङमा हालेर। ओके, हेलो मेरो मुटुहरू, कसा छौ त मेरो साथीहरू? आज चाहिँ मैले यो हाम्रो घरलाई छिपेर कलरफुल बनाएर एकदम राम्रो बनाउनु छ। आउनुहोस्, हामीले घर कसरी छिप्छौँ पुरै भिडियो हेर्नु होला है। एक दिन पहिला यो माटो ल्याउन बित्तिकै सेतो र कलेजी कलरको माटोलाई टोपमा हालेर यसरी भिजाएका थिएँ। अनि यसलाई चाहिँ मजाले कमेरो माटोलाई हातले यसरी आटो मुछ्या जसरी ड्याम कि ड्याम ड्याम कि ड्याम मुछेर अनि यसलाई चाहिँ यसो तरिकाको एकदम पातलो झोल बनाएर हाल्यौँ बाल्टिङमा। बाल्टिङमा हालिसकेपछि अब काम हुन्छ सुरु, यसलाई घरलाई छिप्ने भन्छ है साथीहरू। कपडाले यसरी घसाऱ्यो भने पोत्ने भन्छ र यसरी झाडुले ड्याम कि ड्याम घरमा हान्यो भने हाम्रो भाषामा छिप्ने भन्छ। तपाईँले टाइमल्याप्स भिडियोमा देखिराख्नु भएको छ, मैले जम्मा जम जमा जमा हानेर कमेरोलाई चाहिँ घरमा छिपिरहेको छु। कमेरो छिप्नको लागि चाहिँ मैले बाबियोको झाडु प्रयोग गरिरहेको थिएँ, तर यसले खासै राम्रो काम गरेन। अनि त्यसपछि मैले हरियो नयाँ झाडु बनाएर ड्याम कि ड्याम हानिदिएको त यस्तो राम्रो तरिकाले बन्यो। मैले यतातिर बाहिर कमेरो हान्दैछु, अनि हेर्नुहोस् यतातिर घरभित्र के के काम भइरहेको छ त्यो पनि देखाउँछु तपाईँलाई। हेर्नुहोस् त को को मान्छेले के के गर्दैछन् घरभित्र, उनीहरूलाई चाहिँ मजाले यतातिर पोताइरहेका छन्। अघि बनाएको कमेरो चाहिँ सकिन बित्तिकै अझ फेरि मैले यता बाहिरतिर आएर अझै यो कमेरोलाई मजाले पानी हालेर मस्त निमोट नामोट पराएर पुरै यसरी बाल्टीमा हालेर लगेर गएँ। अब घरको पछाडिपट्टिको भागलाई चाहिँ छिप्नु छ, त्यसबाट भड्याङलाई साइडतिर लगाएँ अनि सुरु गरिदिएँ मैले हाइट नपुगेको ठाउँमा जम्प गरी गरी उफ्री उफ्री भलिबल सर्ट हानेर हुन्छ जसरी हुन्छ पुरै घरको यो कलरलाई चाहिँ एकदम सेतो पारिदिइहालेँ। पहिला चाहिँ गोबर माटोले लिपेर चाहिँ यस्तो पहेँलो पहेँलो भएको थियो, अब चाहिँ सेतै पारिदिएँ। टाइमल्याप्स भिडियोको लामो सर्ट बनाउँदाखेरि चाहिँ तपाईँहरूले पुरै देखिसक्नुभयो कति मिहिनेत भयो भनेर। लास्टै थाक लाग्यो, एकछिन आराम गरेँ। अनि त्यतिखेर चाहिँ आफ्नो फेसको पनि यसो भिडियो बनाएर तपाईँलाई थम्चक देखाइदिएँ। अनि त्यसपछि मैले माथितिर पोताउँदै थिएँ, अनि घरको होम मिनिस्टर गएर चाहिँ यसरी भिडियो बनाइदियो। अनि यति चाहिँ भिडियो बनाइसकेपछि आजको दिन भयो समाप्त। फेरि पनि स्वागत छ साथीहरू, आज चाहिँ हो डे 2। तर हेर्नुहोस् हिजो जति काम सक्ने हामीले सकिसकेपछि आज मौसमले चाहिँ यस्तो डेन्जर तरिकाले पुरै यस्तो खतरा बनाएको थियो। मलाई चाहिँ डर लागिरहेको थियो कि पुरै पानी आएर कतै घर छिपेको भगाउनु त होइन भनेर। फेरि जोरले पानी आइसकेपछि त्यो पानीको पनि फाइदा उठाएर टिनमा पनि यसो पुरै आँपको चोप लागेर कालो कालो परेको थियो। मैले मजाले टिनलाई घसेर एकदम चल्काइदिएँ। हिजोको दिनमा चाहिँ मैले पुरै कमेरो समेरो हानिदिएको छु। आज दोस्रो दिनमा चाहिँ मम्मीले पनि पुरै आएर यस्तो मजा तरिकाले हेर्नुहोस् त, तलतिर कलेजी कलरको माटो र अनि फेरि गेरुलाई चाहिँ यस्तो दामी तरिकाले कलर कम्बिनेसन बनाएर मिलाइदिनु भयो। अनि घरको हालत चाहिँ यस्तो राम्रो चिटिक्कै परेर देखिएको छ साथीहरू। आज चाहिँ हो घर पोत्ने कार्यक्रमको डे 3। सबैभन्दा पहिला घर सर हामीले हिजो पोताइसकेपछि अब घरमा फुल बनाउनु पर्ने थियो। त्यसो भएर मैले पुरै एउटा औजार बनाएर यसरी ट्रायल गरिदिएँ। अनि त्यसपछि मम्मीले मलाई सिकाउनु भयो कि यस्तो यस्तो तरिकाले फुल बनाउनु पर्छ भनिसकेपछि मम्मीले जस्तो जस्तो भन्नुभएको थियो त्यही तरिकाले मैले चाहिँ यस्तो तरिकाले फुल बनाइदिएँ। यतातिर चाहिँ मम्मीले मजाले एकदम दामी कलर सलर बनाएर पुरै रेडी बनाइदिनु भयो। अनि बाँकीको कलरहरू चाहिँ मैले पनि यसरी बटुकोमा सब राखेर यसरी माथिबाट पानी हालेर मजाले अब घोल्न थालेँ। यो कलर कोही रातो छ अनि एउटा चाहिँ हरियो छ। हरियो कलरले चाहिँ खासै राम्रो प्रगति देखाएन, अनि गुलाबी कलरको कलरले चाहिँ अलिक ठिक ठिकै प्रगति देखाएर त्यही भएर त्यसैमा चाहिँ मैले गेरु अनि फेरि कलेजी कलरको माटो र सेतो माटो अनि गुलाबी कलरकै माटोमा अनि फुल बनाउने भनेर भनेको थिएँ। अनि मैले चाहिँ पहिल्यै घरमा मम्मीले सिकाउँदाखेरि चाहिँ त्यस्तो तरिकाको फुललाई कोरिसकेको थिएँ। अब त्यो चाहिँ कोरेको फुलमा चाहिँ यसरी कलर भर्नुपर्ने थियो। हेर्नुहोस् तपाईँले देखिसक्नुभयो कलर भर्दा भर्दै कस्तो राम्रो देखिएको छ। तपाईँले पनि यस्तै यस्तै फुल बनाउनुहुन्छ भनेपछि मैले चाहिँ एउटा भिडियो बनाएर राखेको छु। अनि त्यो भिडियोमा चाहिँ गएर तपाईँहरूले चाहिँ मजाले हेरेर तपाईँले यस्तो यस्तो फुल बनाउन सिक्नु होला साथीहरू। अनि सबैजना साथीहरूले यस्तो यस्तो फुलहरू घरमा बनाउँदाखेरि चाहिँ एकदमै घर टकिलो राम्रो पनि देखिन्छ है साथीहरू। यही हो हाम्रो चाहिँ भिडियो भनेको पनि, जे भने पनि यही नै हो। हेर्नुहोस् घरमा चाहिँ यस्तो दामी तरिकाले देखिएको छ। यदि तपाईँहरूलाई चाहिँ यो घर छिपेको सबै चिजहरू निको लागेको छ भनेपछि भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Okay, bye.